चिचिला गाउँपालिका र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा गाउँपालिका र सेवाग्राही बीच पारस्परिक जवाफदेहिता कायम गर्ने उद्देश्यका साथ तयार गरिएको रेडियो प्रस्तुति चिचिला सन्देश।
नमस्कार। रेडियो कार्यक्रम चिचिला सन्देशको 12औं श्रृङ्खलामा हार्दिक स्वागत गर्छु। म प्रस्तोता विमला गुरुङ। चिचिला गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम संखुवा सभाका दुई रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम सामुदायिक रेडियो खादबारी एफएम 105.8 मेगाहर्जबाट सोमबार साँझ 6:30 बजे प्रसारण हुने गरेको छ भने रेडियो संखुवा सभाबाट हरेक मंगलबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। त्यसबाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम चिचिला गाउँपालिकाको आफ्नै रेडियो कार्यक्रम हो। तसर्थ यहाँ समावेश भएका सम्पूर्ण विषयवस्तुहरू चिचिला गाउँपालिकासँग सम्बन्धित हुने गरेको छ। यो कार्यक्रममा चिचिला गाउँपालिकामा हुने गरेका र भए गरेको क्रियाकलापहरू प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाले सम्पन्न गरेका योजना तथा कार्यक्रमहरूको प्रभावकारिता र उपलब्धिहरू समेत यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाको मात्र नभएर स्थानीय नागरिकहरूको समेत आवाज समेटिने यो कार्यक्रम सेवाग्राही र स्थानीय सरकारबीच पुलको रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छौँ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै कोरोना खोप सञ्चालन सम्बन्धी जानकारीमूलक कुराकानी प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा भने चिचिला गाउँपालिका राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्बन्धी रिपोर्ट र हालै सम्पन्न भएको चिचिला गाउँपालिकाको हिउँदे अधिवेशनले पारित गरेको निर्णयको बारेमा जानकारी प्रस्तुत गर्नेछौं। त्यसबाहेक नियमित स्तम्भहरू चिचिला साप्ताहिक गतिविधि र साताको प्रश्न पनि राख्नेछौँ। कार्यक्रम चिचिला सन्देशमा गाउँपालिकाभित्र सम्पन्न भएका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्छौं। यो हप्ता चिचिला गाउँपालिकामा के कस्ता कार्यक्रमहरू भए, कार्य सम्पादनको क्रममा कुन कुन शाखाले कस्ता कार्यक्रमहरू सञ्चालन गरे लगायतका विषयहरू समेटिएको नियमित स्तम्भ चिचिला साप्ताहिक गतिविधि प्रस्तुत गर्दैछौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी ध्यान कुलुङ।
चिचिला गाउँपालिकाको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि धर्मदेवी माध्यमिक विद्यालयले जितेको छ। तीमध्ये 14वटा स्वर्ण पदक जित्दै चिचिला गाउँपालिका 5 मा रहेको धर्मदेवी माविले उपाधि जितेको हो। प्रतियोगितामा प्रभात माध्यमिक विद्यालय बर्देउ उपविजेता बनेका छन्। 8 स्वर्ण जित्दै प्रभात मावि उपविजेता बनेको हो। त्यस्तै 7 स्वर्ण जितेको सरस्वती माध्यमिक विद्यालयले तेस्रो स्थान हात पारेको छ। जालपा माध्यमिक विद्यालय दिदिङले भने 1 स्वर्णमा चित्त बुझाउनु परेको छ। फागुन 28बाट चिचिला बजार स्थित पञ्चकन्या आधारभूत विद्यालयमा आयोजना गरिएको प्रतियोगितामा चिचिला भित्रका 4वटा माध्यमिक तहको विद्यालयहरूको सहभागिता रहेको थियो। प्रतियोगिताको विजेता, उपविजेता र तेस्रो स्थान प्राप्त गर्ने खेलाडीहरूलाई सिल्ड, मेडल र प्रमाणपत्र वितरण गरिएको छ। चिचिला गाउँपालिकाका प्रत्येक वडाहरूमा बाल क्लब सञ्जाल गठन गरिएको छ। चिचिला गाउँपालिका बाल क्लब गठन कार्यविधि 2077 अनुसार सबै वडामा बाल क्लब गठन गरिएको हो। कार्यविधिमा वडा स्तरको बाल क्लब गठन गर्न 15 देखि 25 जनासम्मको समिति बनाउन सकिने व्यवस्था छ। महिला तथा बालबालिका शाखाको अगुवाईमा गठन गरिएको समितिमा 1, 3 र 4 वडामा 15 सदस्यीय समिति गठन गरिएको शाखा प्रमुख प्रतिमा पोखरेलले जानकारी दिनुभयो। वडा नम्बर 2 र 5 मा भने 17 सदस्यीय समिति गठन गरिएको पोखरेलले बताउनुभयो। यसपछि पालिका स्तरको बाल क्लब गठन गरिने उहाँले जानकारी दिनुभयो। प्रत्येक वडाबाट 3-3 जना प्रतिनिधिहरूबाट पालिका स्तरीय बाल क्लब गठन गरिने शाखा प्रमुख पोखरेलले बताउनुभयो। पालिका स्तरका क्लब गठन सम्पन्न पश्चात विद्यालय स्तरीय कार्यक्रमको आयोजना गरिने उहाँको भनाइ छ। चालु आर्थिक वर्षमा बालबालिका शीर्षकमा गाउँपालिकाले 2,50,000 रुपैयाँ विनियोजन गरेको छ। चिचिला गाउँपालिकामा 65 वर्षभन्दा माथिका 259 जना ज्येष्ठ नागरिकले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। पालिकाका 7वटा खोप केन्द्रहरूबाट ज्येष्ठ नागरिकहरूले खोप लगाएका हुन्। चिचिला आधारभूत स्वास्थ्य केन्द्रमा 30, देवीटार आधारभूत स्वास्थ्य केन्द्रमा 65 र पाङठा पाखरीबास स्वास्थ्य चौकीमा 40 जना ज्येष्ठ नागरिकहरूले खोप लगाएको स्वास्थ्य शाखा प्रमुख जुद्धबहादुर कुलुङले जानकारी दिनुभयो। त्यस्तै इमचोङ आधारभूत स्वास्थ्य केन्द्रमा 40, आहाले आधारभूत स्वास्थ्य इकाइमा 17, खर्सु आधारभूत स्वास्थ्य केन्द्रमा 32 जना र दिदिङ स्वास्थ्य केन्द्रमा 35 जनाले खोप लगाएको कुलुङले जानकारी दिनुभयो। खोप लगाएकाहरूमा कुनै पनि समस्या नदेखिएको र अवाञ्छित घटना नभएको चिचिला गाउँपालिका स्वास्थ्य शाखाले जनाएको छ।
श्रोता, भर्खरै सुन्नुभयो चिचिला साप्ताहिक गतिविधि। गएको फागुन 28 गते चिचिला गाउँपालिकाले राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको आयोजना गरेको थियो। 15 विधाको खेल खेलाइएको उक्त प्रतियोगितामा 4 माध्यमिक विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। उक्त खेलकुद कार्यक्रमको विषयमा सहकर्मी ध्यान कुलुङले एक रेडियो रिपोर्ट तयार गर्नुभएको छ। अब प्रस्तुत छ उक्त रिपोर्ट।
चिचिला गाउँपालिका शिक्षा शाखाको आयोजनामा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। गाउँपालिका र संघीय सरकारको साझेदारीमा चिचिला बजार स्थित पञ्चकन्या आधारभूत विद्यालयमा फागुन 28 गतेदेखि सुरु भएको प्रतियोगिता चैत 1 गते सम्पन्न भएको हो। खेल क्षेत्रको आधारको रूपमा मानिएको विद्यालय स्तरको खेलकुद प्रतियोगिताका लागि संघीय सरकारबाट 1 लाख रुपैयाँ प्राप्त भए पनि उक्त बजेटले कार्यक्रम सञ्चालन गर्न नपुग्ने भएकोले यस वर्ष गाउँपालिकाले पनि लगानी गरेको सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 1 का अध्यक्ष चन्द्र गुरुङले जानकारी दिनुभयो।
यो कोरोना भाइरसले गर्दाखेरि हामीले 76-77 मा गर्न सकेनौँ र अहिले 77-78 मा फेरि राष्ट्रपति रनिङ सिल भइरहेको छ। 75-76 मा हामीले राष्ट्रपति रनिङ सिल गर्दाखेरि 1 लाख रुपियाँ पैसा चाहिँ हामीलाई माथि केन्द्रबाटै विनियोजित गरेर पठाइदिनु भएको थियो र त्यसमा खर्च चाहिँ अलिकति अपुग भएको महसुस भएको कारणले गर्दाखेरि चिचिला गाउँपालिकाबाट 1 लाख रुपियाँ थपेर जुन अहिले यो कार्यक्रम भइरहेछ यसको 2 लाख रुपियाँको चाहिँ राष्ट्रपति रनिङ सिल हामीले सुचारू गरिरहेका छौँ।
चिचिला गाउँपालिकामा 4वटा माध्यमिक विद्यालयहरू छन्। यस पटकको प्रतियोगितामा 4 माध्यमिक विद्यालयका विद्यार्थीहरूले 15 विधाका खेलमा सहभागी जनाएका छन्। सबै खेलमा छात्र र छात्राको लागि छुट्टा छुट्टै प्रतियोगिता गरिएकोले 30 खेल सञ्चालन भएको थियो। उक्त खेल व्यवस्थापनका लागि सबै माध्यमिक विद्यालयहरूलाई जिम्मेवारी बाँडफाँड गरी खेल व्यवस्थापन गरिएको शिक्षा शाखा अधिकृत बासु कोइरालाले जानकारी दिनुभयो।
भलिबलमा एउटा विद्यालयलाई संयोजक हुने गरी, त्यस्तै गरी कबड्डीमा अर्को विद्यालयलाई संयोजक हुने गरी, फिल्डमा खेलिने खेलहरूलाई को संयोजन एउटा विद्यालयले गर्ने गरी र ट्र्याकमा खेलिने खेलहरूका लागि एउटा विद्यालयलाई संयोजन गर्ने गरी चारवटा माध्यमिक विद्यालयका प्रजीवहरूलाई यसको व्यवस्थापकीय जिम्मेवारी दिने एउटा उपसमितिले निर्णय गरेका छौँ। हाम्रो जम्मा छात्र छात्रा छुट्टा छुट्टै गरी 15वटा विधामा खेल सुरु हुँदैछ। त्यसमा भलिबल छात्र छात्रा, कबड्डी छात्र छात्रा, 100 मिटर, 200 मिटर, 400 मिटर, 800 metre, 1500 metre, 3000 मिटरको छात्र छात्राको दौड हुन्। त्यसै गरी high jump, long jump, triple jump, javelin throw र सर्टफुट पनि छात्र छात्राको हुने र दुईटामा हाम्रो 100 इन्टु 4 र 400 इन्टु 4 को रिले दौड छात्र छात्राको हुन्छ। यसरी हाम्रा 15वटा विधाको खेलहरू सञ्चालन हुँदैछन्।
प्रतियोगिताको उद्घाटन गाउँपालिका अध्यक्ष पासाङ नर्बु शेर्पाको अध्यक्षतामा गरिएको थियो भने गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीको पनि उपस्थिति रहेको थियो।
पालिका स्थित हरेक क्षेत्रका नेतृत्वको उपस्थितिमा आफ्नो खेल कौशल देखाउन पाएका विद्यार्थीहरूले खुसी व्यक्त गरेका छन्। यस्तो खेलकुद प्रतियोगितालाई नियमित बनाउनु पर्ने माग समेत विद्यार्थीहरूले राखेका छन्।
नमस्कार, मेरो नाम सन्तु गुरुङ हो। म सरस्वती माध्यमिक विद्यालयमा अध्ययन गरिरहेको छु। म यस राष्ट्रपति रनिङ सिल्डमा चाहिँ भलिबल तर्फबाट सहभागी भइरहेको छु। अब खेलकुद सँगसँगै हाम्रो शरीरहरूलाई पनि कसरत हुन्छ। कसरत भयो भने हाम्रो निरोगी बनाउन सकिन्छ। आफ्नो राष्ट्रका लागि पनि खेल्न सक्ने सक्षम खेलाडीहरू पनि विद्यालयबाट नै उत्पन्न भइरहेको अहिलेसम्म पाइएको छ। र अहिले गाउँपालिकालाई म के भन्न चाहन्छु भने यस्ता अवसरहरू अब सधैँ ल्याइराखिदिनु होला। हामीलाई हरेक कुराको अभाव हुन्छ, खेल सामग्रीहरू, त्यस्तै विद्यालयतर्फबाट खेल सामग्रीहरूको अभाव हुन्छ, त्यो खेल सामग्रीहरू पनि उपलब्ध गराइदिनु होला। र हामी पनि एक दिन यस्तै विद्यालयबाट खेल्दा खेल्दै विद्यालय तथा गाउँपालिका र नगरपालिका हुँदै राष्ट्रका लागि खेल्न सक्ने सक्षम खेलाडी बनाउनका लागि सहयोग गरिदिनु हुन भन्न चाहन्छु म।
मेरो नाम धनपति राई हो। म प्रभात माध्यमिक विद्यालयबाट सर्टफुटतर्फको खेलमा सहभागी भएको छु। खेल बिना विद्यार्थीहरूको सोच मनोबल पनि अलिक कमजोर हुन्छ जस्तो लाग्छ मलाई। यस्तै खेलहरूबाट खेल्दै जाँदा राष्ट्रको एउटा महत्त्वपूर्ण खेलाडीको रूपमा तयारी हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यस्तो खेलहरू सञ्चालन गर्न अरू विद्यालयहरूमा पनि म अनुरोध गर्दछु।
मेरो नाम अस्मिता राई, श्री जालपा माध्यमिक विद्यालय दिदिङडाँडा गाउँबाट भलिबलबाट खेल्न आएको। फुर्तिलो बनाउने, तन्दुरुस्त अनि ठाउँको परिचय, आफ्नो परिचय अनि विद्यालयको परिचय, देशको परिचय दिन सकिन्छ यस खेलबाट।
मेरो नाम धनकुमार घले, धर्मदेवी माध्यमिक विद्यालयमा पढ्छु। म यस राष्ट्रपति रनिङ सिल्डमा कबड्डीमा भाग लिएको छु। विद्यार्थीलाई किताबको पढाइले मात्रै हुँदैन, विभिन्न किसिमका मनोरञ्जन, खेलकुद र कसरत पनि गरिरह्यो भने हाम्रो शरीर तन्दुरुस्त र निरोगी हुन सक्छ।
शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर चिचिला गाउँपालिकाले विद्यालय उमेरबाट नै खेल क्षेत्रमा लाग्न चाहने विद्यार्थीहरूलाई हौसला स्वरूप यस्तो कार्यक्रम राख्नुलाई थुप्रैले प्रशंसा गरेका छन्। विद्यार्थीहरूले भने जस्तै भोलि देशको प्रतिनिधित्व गर्ने खेलाडीको सिप विकास यसरी नै क्रमशः हुने भएकोले यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्दछ। कार्यक्रम चिचिला सन्देशका लागि ध्यान कुलुङ, चिचिला बजार।
चिचिला गाउँपालिकाको आठौं गाउँसभा तथा हिउँदे अधिवेशन हालै सम्पन्न भएको छ। आर्थिक वर्षको मध्यमा आयोजना गरिने यस अधिवेशनलाई महत्वका साथ हेरिने गरेको छ। विभिन्न योजना छनौट तथा बजेट समेत यस सभाले विनियोजन गर्ने भएकोले यो अधिवेशनलाई महत्वका साथ हेरिने गरेको छ। यस पटकको अधिवेशनले के कस्ता निर्णयहरू पारित गरेका छन् त? यस विषयमा जानकारी दिनका लागि हामीले चिचिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईलाई सोधेका छौँ।
म्याम, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हालै मात्रै चिचिला गाउँपालिकाको हिउँदे अधिवेशन सम्पन्न भएको छ। यसलाई हरेक हिसाबले महत्त्वका साथ हेरिन्छ। यो हिउँदे अधिवेशनमा के कस्ता निर्णयहरू पारित गरिए, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हामीले विशेष गरेर यस चिचिला गाउँपालिकाको आठौं सभामा करको दायरा अर्थात् राजस्वको दायरालाई कसरी विस्तार गर्न सकिन्छ भन्ने कुरामा छलफल गरेका छौँ। किनभने कर अर्थात् राजस्व, स्थानीय सरकारको राजस्व सङ्कलन हुन सकेन भने, वित्तीय रूपमा सक्षम हुन सकेन भने समग्र योजना, कार्यालय सञ्चालन व्यवस्थापनका कुराहरू प्रभावित हुने हुँदा हामीले दिगो रूपमा एउटा सङ्गठनलाई, एउटा संस्थालाई कसरी बलियो बनाउन सक्छौँ भन्ने हेतुले राजस्वको दायरा कसरी बढाउन सकिन्छ भनेर विशेष गरेर छलफल गरेका छौँ। त्यसमा चाहिँ हामीले हाम्रो स्थानीय स्रोत साधनबाट राजस्व कसरी परिचालन गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो वनबाट निकासी हुने काठ निकासी गर्दाखेरि लाग्ने कर, हाम्रो ढुङ्गा गिटी बालुवा लगायतका अन्य निकासी करहरू, त्यस्तै गरेर रोयल्टीबाट प्राप्त हुने हाम्रो शुल्क लगायत अन्य शुल्कहरूमा कसरी राजस्व लिन सकिन्छ, आर्थिक हाम्रो वित्तीय व्यवस्थालाई कसरी सक्षम बनाउन सकिन्छ भन्ने कुराहरूमा हामीले निर्णय गरेका छौँ। यसमा विशेष गरेर हामीले सडक उपभोग कर, कवाडी निकासी कर र शुल्क, रोयल्टी, बाल बिटौरी कर लगायतका शीर्षकलाई सम्बोधन गरेर हामीले आर्थिक ऐनलाई संशोधन गरेका छौँ। त्यस्तै गरी हाम्रो विनियोजन ऐनमा पनि केही सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदानहरू थप भएर आएको र केही घटेर आएको हुँदा हामीले विनियोजन ऐनलाई पनि संशोधन गरेका छौँ। तर हाम्रो यस चिचिला गाउँ सभाको गाउँको गाउँपालिकाको आठौँ सभाको विशेष प्रायोरिटी भनेको चाहिँ राजस्वको दायरामा अभिवृद्धि गर्ने र हाम्रा दीर्घकालीन योजनाहरूलाई चाहिँ विस्तार गरेर अगाडि बढाएर हामीले राजस्वको दरलाई वृद्धि गर्दै दायरालाई अझै विस्तार गर्ने हो। जसका लागि हामीले यो धुवाछागा हाम्रो चिचिला गाउँपालिकाको वडा नम्बर 2 र 3 को सिमानामा रहेको धुवाछागा को डिपिआर गर्ने अर्थात् मास्टर प्लान गुरु योजना बनाएर अगाडि बढ्ने, दिदिङ आधारभूत विद्यालयको चाहिँ डिपिआर गर्ने, चिचिला ठुलो देउराली छ्याङकुटी को पनि डिपिआर गर्ने निर्णय गरेका छौँ। हाम्रो विशेष भनेको कुरा भनेको यही छ।
अब यो हिउँदे अधिवेशनले चाहिँ अघिल्ला नीति तथा कार्यक्रमहरू पनि संशोधन परिमार्जन गर्न सक्ने र बजेट समेत छाँटकाट गर्ने, विनियोजन गर्न सक्ने जस्तो कामहरू चाहिँ गर्न सक्छ यो अधिवेशनले। यो अधिवेशनले के त्यस्ता निर्णयहरू पनि गरे?
निश्चित रूपमा गाउँसभा भनेको एउटा अधिकार सम्पन्न सभा हो। समग्र गाउँपालिकाका नीतिगत विषयहरू, कानुनी विषयहरू चाहिँ यसै सभाबाट पारित हुने पनि हुन्छ। हाम्रो सशर्तको अर्थात् हाम्रो चाहिँ सङ्घबाट प्राप्त हुने राजस्व जति प्राप्त हुनुपर्ने थियो त्यति प्राप्त नभएको हुँदाखेरि हामीले गाउँपालिकाको बजेट सङ्कुचित हुन पुगेको अवस्था छ, जसमा हामीले धेरै नयाँ शीर्षकमा योजनाहरू त थप गर्न सकेनौँ। तर हाम्रा केही योजनाहरू चाहिँ जग्गा विवाद, स्रोत अर्थात् पानीको सन्दर्भमा पानीको स्रोतमा विवाद भएका कारणले केही योजनाहरू चाहिँ प्राथमिकता निर्धारण गर्दाखेरि अन्य शीर्षकमा परिवर्तन गर्नुपर्ने अवस्था छ। ती खासै धेरै त छैनन्, हाम्रो अधिकांश योजनाहरू कार्यान्वयन भइसकेको अवस्था छ। केही वडामा लगभग 5 देखि 7वटा योजनाहरू चाहिँ विवाद भएका कारण शीर्षक परिवर्तन गर्नु परेको अवस्था छ। त्यस्तै गरी हामीले चाहिँ प्रायोरिटी अर्थात् प्राथमिकतालाई परिवर्तन गरेर लगभग 5वटा योजनाहरू चाहिँ अर्को शीर्षकमा परिवर्तन गर्नु परेको अवस्था छ। यसलाई सामान्य रूपमा हेर्दा पनि हुन्छ। खासै त्यसको हामीले अघिल्लो सभाले जुन निर्णय गरेका थियौँ, अनुमोदन गरेका थियौँ, ती योजनाहरू धेरै ठुलो योजनाहरू विवादित नभएको अवस्था छ। थप हाम्रा योजनाहरू, हाम्रो यस सभाले छुट्याएको योजनाहरू भनेको हाम्रो मास्टर प्लान अर्थात् डिपिआर नै हो। हामीले विशेष गरेर यस सभाले चाहिँ 3वटा हाम्रा एउटा विद्यालय र 2वटा हाम्रा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूलाई चाहिँ डिपिआर गरेर आगामी दिनमा राजस्व अभिवृद्धि गर्नका लागि, राजस्वको दायरा बढाउनका लागि अगाडि बढाउने प्रण गरेको छ यस गाउँसभाले।
अब यो हिउँदे अधिवेशन चाहिँ आर्थिक वर्षको मध्य समयमा गरिन्छ, जसले चाहिँ हालसम्म भएका प्रगतिहरूको पनि समीक्षा गरिन्छ। यो अधिवेशनले हालसम्म भएका कार्यक्रम कार्यान्वयनको समीक्षा चाहिँ कसरी गर्यो?
सभाले, हाम्रो आठौँ सभाले भइरहेको हाम्रो यो आर्थिक वर्षको योजनाहरू, कार्यक्रमहरूको समीक्षा गर्दा सन्तोषजनक रहेको अवस्था छ। हामीले धेरैजसो योजनाहरू फरफार गरिसकेको अवस्था छ। त्यस्तै गर्दा सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने सशर्त कार्यक्रमहरू पनि अधिकांश कार्यान्वयन भइरहेको र कतिपय कार्यक्रमहरू कार्यान्वयनको चरणमा रहेको हुँदाखेरि यस आर्थिक वर्षको जुन योजनाहरू, कार्यक्रम कार्यान्वयनको अवस्था र कार्यान्वयन भएका योजनाहरूको गुणस्तर, लागत लगायतका समग्र त्यसको प्रतिफलको अवस्था पनि सन्तोषजनक रहेको छ। यसलाई सभाले सन्तोषजनक एउटा चाहिँ कार्यक्रम सफल भएको रूपमा लिएको छ।
यो गाउँसभाले चाहिँ विभिन्न कानुन र विधेयक पनि पास गर्न सक्छ। यो पटक चाहिँ कुनै कानुन विधेयकहरू पारित भए?
यस हाम्रो आठौँ गाउँसभाले त्यस्तो आर्थिक ऐन र आर्थिक विनियोजन ऐन संशोधन गरेको भए बाहेक अन्य कानुनहरू हुन्छ पास गरेको छैन। हामीले गत सातौँ सभामा नै धेरैजसो ऐनहरू पास गरिसकेका छौँ। सभाले पास गर्ने भनेको ऐन मात्रै हो, बाँकी कार्यविधि निर्देशिकाहरू चाहिँ कार्यपालिकाले पास गर्न सक्ने भएको हुनाले हामीले यो सभामा कुनै पनि ऐन अर्थात् कानुनहरू पास गरेका छैनौँ, आर्थिक ऐन र विनियोजन ऐन बाहेकका।
यो गाउँसभासँग सम्बन्धित रहेर केही हाम्रा श्रोता र तपाईँका सेवाग्राहीलाई भन्नु छ?
निश्चित रूपमा एउटा सङ्गठनको एउटा संस्था चिचिला गाउँपालिका अर्थात् एउटा स्थानीय तह भनेको सिङ्गो समग्र सरकार हो। यसलाई सक्षम बनाउन, दिगो बनाउनका लागि सबैको पहल र भूमिका आवश्यकता पर्दछ।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको संस्थाको वित्तीय व्यवस्थापन, वित्तीय पारदर्शिता र कर व्यवस्थापनको कुरा हो। हामीले यही कुरालाई चाहिँ जोड दिइरहेका छौँ। यस चिचिला गाउँपालिकाले आगामी दिनमा दिगो र भरपर्दो वित्तीय व्यवस्थापनलाई जोड दिन्छ। साथसाथै भौतिक पूर्वाधार सँगसँगै हामीले कृषि, पशु सेवा, व्यवसायीकरण लगायतका विषयलाई पनि जोड दिनेछौँ, जसले गर्दा हाम्रो चिचिला गाउँपालिकावासीको आर्थिक स्तर अझै पनि वृद्धि हुँदै जानेछ र यो सँगसँगै हाम्रो पर्यटन क्षेत्र, महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूलाई पनि हामीले महत्त्वपूर्ण स्थान दिएका छौँ। यसैले डिपिआरको लागि हामीले पैसा छुट्याएका छौँ। यसले गर्दाखेरि हाम्रो चिचिला गाउँपालिकाको एउटा दिगो, सक्षम र एउटा सुन्दर भविष्यको निर्माण हुने हामी विश्वास पनि गरेका छौँ। र मैले यही कुरा चिचिला गाउँपालिकाको तर्फबाट, कार्यालय प्रमुखको तर्फबाट समग्र चिचिलावासीलाई यही कुरा पनि विश्वास दिलाउन चाहन्छु।
कार्यक्रम चिचिला सन्देशमा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा हामीले प्रत्येक हप्ता एक प्रश्न राख्नेछौँ। उक्त प्रश्नको जवाफ तपाई श्रोताले मोबाइलबाट पठाउनु पर्नेछ। सही जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट एक जनालाई छनौट गरी 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौँ। सबैभन्दा पहिले गत साता सोधिएको प्रश्न र उत्तरदाता श्रोताको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो, चिचिला गाउँपालिकामा फागुनको कति गतेबाट ज्येष्ठ नागरिकहरूलाई कोरोना खोप लगाइँदैछ? यो प्रश्नका सही जवाफ हो विकल्प नम्बर 2 28 गतेबाट। यो प्रश्नको जवाफ 29 जनाले पठाउनु भएको छ। सही जवाफ भने 28 जनाले मिलाउनु भएको छ। जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ सुजन निरौला, सभा पोखरी, सङ्खुवा सभा। सुजनजी, तपाईले जित्नु भएको रिचार्ज ब्यालेन्स तपाईको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब आजको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ। भर्खरै सम्पन्न भएको चिचिला गाउँपालिका राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा कतिवटा विद्यालयहरू सहभागी भएका थिए? विकल्पहरू: विकल्प नम्बर 1 4वटा विद्यालयहरू, विकल्प नम्बर 2 5वटा, विकल्प नम्बर 3 6वटा र विकल्प नम्बर 4 7वटा विद्यालयहरू। यो प्रश्नको जवाफ पठाउन तपाईको मोबाइलको म्यासेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर 9852058194मा पठाउनुहोस्। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्। तपाईको मोबाइलको म्यासेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर 9852058194मा पठाउनुहोस्। यी प्रसंगमा कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 9816300999 र 9845159339। हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन टोलीका राजमान राई र ध्यान कुलुङ सहित म प्रस्तोता विमला गुरुङ पनि बिदा चाहन्छु। नमस्कार।